जङ्गल हिँड्यो भने चर्को भयो त।
लिएर जाने रे। तपाईँ जानु, तपाईँ भिडियो बनाउँछु म। तपाईँ यस्तो अर्ग्यानिक ठाउँमा नि भेस्ट लगाएर ट्र्याक सुट लगाएर हिँड्छ त मान्छे।
चप्पल पनि लिएर जाने? छोडिदिने यहाँ चप्पल।
खै ओ सबै लिएर गएको छ। हुन्छ।
So hello and welcome back to my channel, guys. आज चाहिँ अलिक एक्स्ट्रा तरिकाले इन्ट्रो हुँदैछ। हामी अब आज चाहिँ हिजो चाहिँ स्विमिङ रिभरको त्यो तलतिर मात्र गयौँ, आज चाहिँ हामी वाटरफलसम्म जान्छौँ। अनि त्यही भएर चाहिँ आज अलिक चाँडै हिँडेको छ हामी खाना खाने बित्तिकै। नर्मली त हामी त अब दिउँसो 1-2 बजीतिर मात्र हिँडिरहेको हुन्छ। आज चाहिँ हामी एकदम पर्फेक्ट टाइमिङमा हिँडेका छौँ। अब कतिखेर पुगिन्छ हेरौँ। अब 1-2 घन्टा हिँडेपछि अनि माथि वाटरफलमा पुगिन्छ अरे। बाइक चाहिँ हाम्रो यो 10 मिनट 5 मिनट जतिको बाटोमा मात्र बाइक जाने रहेछ। एकदम पर्फेक्ट टाइममा घरबाट निस्केको छौँ। सो हिँड्नु 2 घन्टाको हाइकिङ पछि हामी चाहिँ वाटरफल पुग्छौँ रे। अनि यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ। त्यहाँ बाइक आज म अर्को बाइक चाहिँ ल्याएन, बुलेट बाइक लिएर आएँ। एउटा बाइक आउँदैछ। अहिले हामी अगाडि तिनजना आएको, अब तिनजना आउँदैछ, त्यही भएर चाहिँ हामी यहाँ बसिरहेछौँ। यो चाहिँ के भन्छ मोरङ्गे भन्ने ठाउँबाट अब जाँदैछौँ हामी यहाँ मोरङ्गेकै वाटरफल। अनि बाँकी कुरो तपाईँहरूलाई बाटोमा देखाउँदै जानेछौँ। अब चाहिँ हाम्रो हाइकिङ हुनेछ होइन, हाइकिङ 2 घन्टाको हाइकिङ पछि चाहिँ हामी माथि वाटरफलमा पुग्छौँ रे। अलिकति चिसो लागेको छ, हिजो बेलुका ढिलासम्म रिभरमा पौडी खेलेको थियो, त्यही भएर चाहिँ अलिकति रुगा लागिरहेको छ। साउन I think अर्कै आएर होला। एनिवे बाँकी कुरो हामी बाटोमा गर्दै जान्छौँ। डर्ट बाइक लिएर आएको छैन, बुलेट बाइक मात्र लिएर आयो हामीले, किनकि अब यहाँबाट 5 मिनट मात्र राइड गरेर आउने बाटो छ। अनि बाँकी चाहिँ अब चाहिँ 2 घन्टा कन्टिन्यू हामी हाइकिङ गर्नुपर्छ रे। सो let's go, आजको हाम्रो यात्रा कस्तो हुन्छ अब बाँकी कुरा हामी बाटोमा गर्दै जान्छौँ। म चाहिँ यहाँ माथि आएर बोलिरहेको थिएँ। अय्या तिनीहरू पनि आइपुग्यो साउन अनुसार चाहिँ। बाइक चाहिँ यहाँ राखिदियो हामीले, यहाँ अलिकति शीतलमा होस् भनेर। त्यो तिनजना गरेर डर्ट बाइक चाहिँ लिएर आएको छैन आज। अनि हाम्रो हाइकिङ कन्टिन्यू विथ भेनाजु। हिजो चाहिँ हामीले अब रिभर मात्र गयो, आधीसम्म गयो। हिजो गएको ठाउँबाट अझै आधी हिँडेपछि चाहिँ अनि माथि पुग्छ। हिजो 1 घन्टासम्म गयो, आज चाहिँ 2 घन्टाको हाइकिङ कन्टिन्यू गर्नेछौँ हामी। भर्खर सुरु हुँदैछ, अब 2 घन्टाको हाइकिङ हामी हिँड्न सक्छौँ कि सक्दैन थाहा छैन। Let's go up.
हिजो खेलेको ठाउँमा आइपुगेको छैन त, पुग्न लागिसक्यो झर्ना। ल गाइस, मेरो केटाकेटी, मेरो भिनाजुहरू चाहिँ रेस्ट गर्दै हुनुहुन्छ र मेरो भान्जा दुईजना लगायत डल्लो भन्ने मान्छे पनि त्यहाँ रहिरहेको छ नि। अब चाहिँ चट्ट प्राकृतिक तपाईँहरू सुन्नुभयो होला है, जङ्गलको हरियाली र चराचुरुङ्गीको साउन्डहरू पनि हजुरहरू सुन्नु सक्नुभयो होला। साथसाथमै खोलाको सुन्दर खोलाको विशेषता के के हो भनेर हजुरहरूलाई यहाँबाट थाहा नै भइसक्यो होला है त केटा हो। पौडी र अब हामी सबैजना मिलेर ट्राई पिकनिक जस्तो रमाइलो र आज पुरै नेचरसँग रमाउन हिँड्दैछ है। तपाईँहरू कस्तो लाग्यो, के कस्तो छ है, ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ।
पानी। अङ्कल केटीहरूले यसरी गरेर भिडियो बनाउँथ्यो होला।
बबाल आएको छ बबाल। देब्रेपट्टि जाऊ, देब्रेपट्टि, लेफ्टपट्टि, लेफ्टपट्टि। फेरि जाऊ, फेरि जाऊ।
एकछिन चाहिँ हामी यहाँ पौडी खेल्यौँ, अनि त्यसपछि अब चाहिँ फेरि यहाँबाट माथि झर्नाको हाइकिङ सुरु हुन्छ हाम्रो। सबको यस्तै छ पाराहरू। Let's go, let's go. केही बिर्स्यो भने गाह्रो पर्छ, केही नबिर्स्यौँ होला। मस्तले स्विमिङ खेलो। यहाँ अब त पुरै सिनहरू त बबाल छ क्या, त्यो जे भए पनि होइन। पुरा
जे गर जसै गर जतासुकैलाई
यो मन त मेरो नेपाली। झर्नाको चिसो पानी पछाडि
टाइम पऱ्यो।
बिचरा गाउँछ यो ढुङ्गामा त।
के भयो कान्छा, के भयो?
के भयो?
कहाँ पुगिसक्यो होला? ब्रान्डेड चस्मा हरायो, ब्रान्डेड चस्मा खोलाले।
जाउँ अब है, छोड्दै। त्यो ब्रान्डेड नुन थन्बर किन होइन त?
500को चस्मा हरायो भने केही मतलब भएन क्या केटा हो। यहाँ पट्टि पासङ यहाँ पट्टि।
आमा चाहिँ जङ्गलमा हामी अहिलेसम्म थिएँ अनि म चाहिँ
ए तिमी सोध न, यो गाउँ यो ठाउँबाट त्यहाँ अरबारतिर जाने बाटोमा कसरी मान्छे यत्रो खोलामा कसरी नुन बोकेर जान्छ होला सोध त। दसैँ लागि गाई आज दसैँ लागेको थियो नि, दसैँ लागि भैँसी किन्न आउने ठाउँ यही हो क्या बाटो, भैँसी लैजाने यही बाटो।
खतरा गहिरो रहेछ नि त यो त। ल
ओइ माले ओइ त्यसै झाको पर लाउनु मै चोरबोट चोरबोट नि त हातबाट गल्छ है त्यहाँ।
त्यहाँनिर
छेउमै छेउतिर गएर नि
डेन्जर गएर चाहिँ त।
गहिरो चाहिँ डेन्जर गयो।
भाइ पनि
बोम ल त्यतिर
ल जाऊ जाऊ।
म त पारी जाने। लाइन लड्छु मेरो मोबाइल खिच्छ कि कता। उनीहरू चाहिँ आउँदैछ। मलाई त घामले गर्दा डर नै लागिसक्यो। गहिरो रहेछ यहाँ त निकै, तर अब चाहिँ झर्नामा गएर मात्रै भेट्ने। Let's go guys, let's go. यस्तो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। मोटु एन्ड पातलु की जोडी। मोटु एन्ड पातलु की जोडी। मलाई थाहा थियो क्या थाहा। घाउ त भएन नि, भेट्यो होला त तिमी। लुगामा त जान्छ नि।
आउनु गयो त यार, हेर न।
रुवान रुवान।
ढुङ्गा ढुङ्गा आउँदै म के सम्झ के
हिँड हिँड भ्याएको त।
यतै आउनु पर्छ नि, आउँदा मैले आउँदा। ओ यता यता यता।
फेरि आफै लड्ला अहिले अरू लडेको हेर्दा। लड्न चाहिँ कसरी लडेछ फेरि?
ल्यात्तै भ्यागुतो भएपछि देखिदिएर।
यस्तो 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 टेक्नु हजुर, स्वास्नीलाई गइरहेको।
अब लड्यो भने चाहिँ कलिङ मी है।
झन्डै दाँत निस्केर त्यसको।
तर ढुङ्गामा त डेन्जर रिस्की हुन्छ नि।
झन् त्यत्रो लड्यो पनि यो चाहिँ नछोडेको, यो चाहिँ नछोडेको। यत्तिकै के? आमामामामा।
कडा। घुँडा घुँडा गाड्ने पानी छ त। म त त्यस्तो खत्रै लड्दिनँ कि, फेरि बिस्तारै लड्ने हो। यता हेर्नु, यता सर्प जस्तो सिन। My God.
मेरो त्योभित्र मोबाइल पनि छ है, तिम्रो मेरो मोबाइल दुइटा छ। ओ सुड्डो। ओए भेनाजुलाई त उभा नि भयो। जाऊ न, खुट्टा टेक्दा जाऊ न, खुट्टा टेक्दा के? खुट्टा तल भेटिरहेछ। उतापट्टि जाऊ न, जाऊ उतापट्टि।
यो त सानो झर्ना हो, अझै ठुलो झर्नामा पुगेको छैन नि। पकडेर यतै छोडिदिने होइन होला?
भनेको लिएर जाने रे।
लिएर जाने?
लिएर जाने रे।
ल, ल, ल।
तपाईँ बुझ्दैन, तपाईँ भिडियो बनाउँछु म। तपाईँ छ नै त्यस्तो। अनि यस्तो अर्ग्यानिक ठाउँमा नि भेस्ट लगाएर ट्र्याक सुट लगाएर हिँड्छ त मान्छे।
चप्पल पनि लिएर जाने? कि छोडिदिने यहाँ चप्पल?
खै ओ, सबै लिएर गएको हुन्छ।
चप्पल यहाँ छोडिदिने?
ल। Monkey, monkey, monkey. Monkey, monkey, अब पासाङ। पासाङ, आज पासाङ। गइहाल्यो।
यता हिँड, यता। चिप्लो भएर केही हुँदैन है, म थाम्छु त नि।
झन् त्यसो तर्स्यो भने मान्छे तर्सिहाल्छ। अब त्यो अङ्कलको, ए सरी, अङ्कलको त्यो समात।
लौ सोनी। हिँड, हिँड।
ल, त्यो समात, म चप्पल बोक्छु। अङ्कल चिप्लेला। फेरि मेरोमा त चप्पल राख्छ। समात्नुपर्छ।
हम आ गया, सबजना आइपुगेको छ। एमाजोन जङ्गल हिँड्ने भने चर्को भयो त। भर्खर स्मल मिनी झर्नामा आइपुग्यो हामी। यो चप्पल नि लिएर जाउँ न, चप्पल लगाएर त म त छिप्लिँदो रहेछु।
चप्पल त्यहीँ छोडेर आएको सबैजना, तिमी चप्पल किन सबैले तलै छोडिदियो चप्पल।
कसले छोडेर आयो? ए ल यहीँ राखिदिन्छु मेरो नि।
केही हुँदैन, कोही आउँदैन यहाँ। बाटो नभएकोमा लाग्थ्यो नि
यहाँ त पौडीएर गइरहनु भयो।
यो सामानहरू लिएर आउनु, म माथिबाट आउने हो क्या।
अब सर्क्यो त
लुगा कसको हो, मोबाइल कसको हो?
उनीहरूको आ फोहोर फ्याँक्यो।
सक्दैन।
ल ये टी सर्ट।
नजाने नि?
जाने।
ल हिँड, केमा जाने?
उ यहाँबाट हात त गरियो, सकिन्छ कि सकिँदैन। बाँदर जसरी आयो।
भयो।
त्यो मोबाइल दियो न, मोबाइल दियो।
एउटा मात्रै माथि पहिले एउटा।
लियो मोबाइलै लग्यो त।
जाए ल पाउँदै भयो। भयो एकछिन एकछिन बस, एकछिन बस।
फाइनल्ली हामी आइपुगेको छ वाटरफल।
म त भोक लागेर खाना खाँदैछु है। ल भरे यता बसेर चाहिँ त्यो बोल्नुपर्छ, यतापट्टि टक्क बसेर फेरि नुन पानी झर्का भनेर कामले नुन पानी झर्का नि पानी मऱ्यो नि।
तपाईँले भन्दै।
गाउँपालिका वडा नम्बर 1 को चाहिँ चारे खोलामा रहेको मूलपानी झरनामा हामी सबैजना आइपुगेका छौँ गाइस। हामी चाहिँ अहिले सबैजना यो स्विमिङ गरेर लाग्छौँ। अहिले चाहिँ हामी सबैजनालाई चिसो खाँदैछ है।
डर के आयो दिजु, माउन्टेन ड्यू डर के आयो जिते। बचाउन खोला उनीहरूले बचाउनु त अनि। ल अलि मस्ती मैले कसरी सिकाएको थिएँ सानो है। स्विच अफ लाग्यो फोन, एकमा छ, 1% छ के। हो नाइस है, नाइस है, पक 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 ल भान्जे, dive dive dive, nice nice nice. हाले अहिले त उल्टो हो, उल्टो हान हान हान। यसले बल पौडी खेल्दो रहेछ त, सिप्पाल रहेछ त है। हेर्नु त त्यहाँ दुख्दैन रहेछ है। ल हाने। केटाहरू त सिप्पालो भइसक्यो खेल्नलाई। नाचेन गर न, नाच खेल। ल हान।